भन्छ। जहिले त तैँले हेर पालेर राख्नु सक्दिनँ म।
एकछिन, त्यही भएर त भन्दैछु त।
त्यति।
कि लग्दा यो कुन त्यसै प्रीतिको हातसँग बाजेको होइन रहेछ, छ्या।
अझ राम्रोसँगले गर्नुपर्छ।
कहीँ नभएको उसको
रुमहरू पनि केही सफा गरेन रहेछ।
अलिकति रिजर्भै गरेको जस्तो। अलिकति बोल्नु सिक है।
अन्त के त घर?
अब सोचेको पनि थिएन कुनै तँ यो खालके बोल्छस् र चाहिँ अर्काको देशमा बोलाएर चाहिँ।
के भयो?
डिसिप्लिन चाहिँ ल्याइ।
It's a prank. Hello everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई न्यू भिडियो, न्यू भ्लगमा एकदम स्वागत छ सिकामुखे भ्लगमा। सो गाइस, अहिले भने चाहिँ अन the way होइन, युनिफर्ममै देख्नुभयो होला है। हामी चाहिँ अँध्यारोमा छौँ रोडमै होइन। सो ड्युटीबाट ब्याक टु रुम हुँदैछ हो। होप तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला है सबैजनालाई चाहिँ। आज चाहिँ गाइस, म चाहिँ के लिएर आएको छु भन्दा एकदमै प्र्याङ्क भिडियो हजुरहरूको लागि होइन। सो म चाहिँ मेरो सिस्टर रुममा छ भनेर तपाईँहरूलाई थाहै छ है, काम सिकाउनु लिएको छु भनेर। सो गाइस, उसलाई चाहिँ म प्र्याङ्क गर्नु गइरहेको छु होइन। प्लिज मलाई नकराइदिनु होला होइन। जस्ट मैले चाहिँ प्र्याङ्क गरेको, उसलाई अघि नै फोन गरेर न्यु खोजिरहेको छु त्यसलाई होइन। अनि त्यसले चाहिँ भनिरहेको छ के अरे, ल ल ल भनेर फोन काटेको छ गाइस होइन। अलिकति मलाई हेल्प गर्ने चाहिँ यहाँ प्रिया बहिनी छ होइन बहिनी?
मै पर्छु नि।
गाइस, प्रिया बहिनीले मलाई हेल्प गर्नेछ मेरो प्र्याङ्कमा चाहिँ हो। I don't know success हुन्छ कि हुँदैन। अब अरूलाई त प्र्याङ्क गर्नु साह्रै छ गाइस, आफ्नै बहिनीलाई त गर्नु पऱ्यो होइन। अन्त हेरौँ उसको रियाक्सन कस्तो हुन्छ होइन। अहिले भने चाहिँ हामी फाइनली रुम पुग्नु आँट्यो होइन। यो जग्गा तपाईँहरूले देख्नै भएको हो। सो अहिले नै भिडियो बनाइराख्नुपर्छ। उसलाई चाहिँ जस्ट मैले झुक्क्याएको जिस्काएको मात्रै हो गाइस, के हुने हो थाहा छैन होइन। अब उसले पनि बादमा यो भिडियो देख्नु पऱ्यो नि त, सो त्यही भएर हो। अन्त अहिले चाहिँ फाइनली हामी रुममा पुगिसक्यो। अन्त गाइस, के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब कसरी क्यामेरा सेट गर्नु, के गर्नु, मलाई केही थाहा छैन गाइस हो। जाँदैछु, उकालो चढ्दैछु, हेर्नु सक्नुहुन्छ हो। प्रिया बहिनी पछि पछि आउँदैछ। सो तपाईँहरूलाई कति भ्लग मात्रै देखाउनु भनेर गाइस होइन। अन्त आज चाहिँ प्र्याङ्क गर्नु भनेर मुटु ढुक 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 भइरहेको छ गाइस हो। थाहा छैन गाइस कसरी गर्नुपर्ने हो। डरले ढुकढुक भइरहेको छ गाइस। यो उकालो चढ्दैछु, छिटो आउन प्रिया बहिनी, त्यसलाई झुक्काउनु ल, एकछिन ल, बाहिर लानु। गाइस, को हो भन्ने गाइस, प्लिज होप त्यो प्र्याङ्क सक्सेस हुन्छ भनेर होइन। उसले त प्र्याङ्क पर्दामा के हो थाहा पनि छैन, तर भिडियोमा यस्तो यस्तोको लागि भने चाहिँ बादमा बुझ्छ गाइस हो। रुम फाइनली आइसकेँ म होइन, हेर्नु सक्नुहुन्छ। ए, सो ओके गाइस, तपाईँहरूलाई भित्र गएर क्यामेरा सेट गरेर देखाउने छु। गाइस, भर्खर आइपुगेको छु होइन। त्यो चाहिँ उता बोलिरहेको छ मसँग हो। म पनि बोलेको छुइनँ, कसरी गरौँ तर गाइस, ढुक ढुक हुँदैछ। आउँदैछ, तपाईँलाई चाहिँ
A few moments later.
Guys, 7 बजीको प्र्याङ्क। अब मैले चाहिँ बोलाउनु जाँदैछ गाइस, थाहा छैन के हुन्छ। जा, जा अरे। तँ चाहिँ घरि कहाँ गर्छु, कहाँ गर्छु, के भएको? घरि केमा गर्ने भन्छ, घरि केमा।
यता र उता, यता र उता नभनी बसे।
उयो उता लैजा।
ताला सिक्दिनँ, होस्, मलाई अल्छी लाग्यो, म यो काम गरेर फर्किन्छु।
उयो राख न बाहिर।
के चाहिँ?
बढाउनुपर्छ यो। यो।
अहिले बालेको थियो त।
भएन, त्यो ठिक छ।
पर्सि त्यो
तँ चाहिँ के घरि के घरि के गर्छु भन्छ। जहिलेको तहिले अब पालेर राख्नु सक्दिनँ म।
त्यही भएर त भन्दैछु त।
त्यति के रे धन्न त लकी पो आफ्नै दिदी पाइरहेको छस् रुममा। दिनभरि केही गरेन रहेछ, रुमहरू यसो सफा गर्नुपर्छ।
नपिसै।
अन्त रुमहरू सफा गरिनस्?
कहाँ देख्छस् त तैँले अन्त?
अब जा तँ पनि घर। कृतिका जस्तै भएको, तँ पनि कृतिका जस्तै हुने रहेछस् अब। उसले नानालाई मच्चाएर लिएर आयो, अन्त लास्टमा छैन। नानालाई मचायो नमचायो, बिचरा भाँडा धुनेमा लगाइदियो नानालाई। अब ऊ चाहिँ अन्त कि एउटा टुङ्गोले गर्नु काम, घरि पार्लरमा गर्छु भन्छ, घरि केमा गर्छु भन्छ। म सिकाउँछु भनिरहेको छु। अघि ज्वाइँसँग बात गरेँ म, फेरि खालि 24 घन्टा फोनमा, खालि फोनमा। डिप्रेसनमा हुन्छ क्या हो? अब जा है लु, घरै जा बरु होस्। घरि यता गर्छु भन्छ, घरि उता गर्छु भन्छ। त्यो उयो गर्नु पर्दैन रुमहरू सबै
के चाहिँ हो गरेको त हौ?
रुमहरू सबै सफा गर्नु पर्दैन दिउँसो?
नगरेको जति के रिस उठ्दो बिहान त।
अब म उयो गर्दिनँ।
तँ पनि पाल भन्छ, जान्छु नि त अनि। अलिक बोल्नु पनि सिकै छ्या। न त तिन चार दिन लिएर पाले के घिनलाग्दो बोलेको न, पाले बस्न सक्दैन अरे। जान्छु नि त म फर्केर। कस्तो रिसाउँदो बोलेको?
घरि केमा, घरि केमा, के भनेको अन्त?
हो त अनि।
राम्रो।
के भयो? होइन, कस्तो रिसाउँदो बोलेको हेर्न, पाले बस्न सक्दैन अरे, घर जा अरे, रुम पो सफा नगर्नु अरे, मैले त्यत्रो गरेको त। कस्तो घिनलाग्दो यो, कुन त्यसै प्रीतिकाहरूसँग बाजेको होइन रहेछ छ्या।
अन्त राम्रोसँगले गर्नुपर्छ।
कहीँ नभएको उसको पर्ने
रुमहरू पनि केही सफा गरेन रहेछ।
अलिकति अब रिजर्भै गरेको जस्तो। अलिकति बोल्नु सिक है।
अन्त के त घरि केमा, घरि केमा?
बहिनीहरू भन्दा पनि अति साह्रो नबोल, साँच्चै भनेको।
होइन, के घरि केमा, घरि केमा अन्त?
दिदीहरूसँग बोल्नु सक्छस् त्यसरी? गरिदिरहेको छु त मधु भन्दाखेरि पनि।
गर्दा हेर त बिचरा।
के रिस उठ्दो बोलेको?
अनि मैले तँलाई राम्ररी
अनि मैले जबरजस्ती जा भनेको नानालाई? अलिकति बोल्नु सिक न। छ्या।
अब
सोचेको पनि थिइनँ है कुनै तँ यो खालके बोल्छस् र चाहिँ अर्काको देशमा बोलाएर चाहिँ।
के भयो?
डिसिप्लिन चाहिँ ल्याइ।
सम्झाएको नि यसलाई।
सम्झाउने मेरो तरिका हुन्छ नि, कस्तो घिनलाग्दो बोलेको।
अब जा घर।
जान्छु नि अन्त, जान्छु।
राम्रो एक जग्गा सिक्नुपर्छ कामहरू।
जान्छु नि, तैँले लगेर सिकाएको छ? अनि पो भन्नु
मैले सामान ल्याइदिएको होइन?
अलिकति बोल्नु सिक्नुपर्छ नि, कस्तो घिनलाग्दो बोलेको होइन।
मैले सामान ल्याइदिनँ।
मान्छे फेरि बोल्नु सिक है।
यसको अनुहार देखाइदेऊ न कस्तो हुँदो रहेछ।
सोचेको पनि थिइनँ नि बोल्नु रे। ओ, छोडै बोल्नु, छोडै, म भन्दैछु, हो त। म जान्छु, हुन्छ।
मैले भनेको थिएँ कि दिइनँ मैले?
छोड, छोड, छोड। छोड न।
It's a prank.
Prank भयो।
भिडियो बनिरहेको छ।
बुनु दिदीले चाहिँ उसको बहिनीलाई प्र्याङ्क गर्यो। फाइनली प्र्याङ्क सक्सेस भयो।
भिडियो युट्युबमा हाल्दैन। मान्छेले झुक्क्याएर हाल्दैन त्यस्तो।
मनमा लागेछ बिचरा।
मैले भनेको थिएँ कि दिइनँ प्रिया, मैले यो रुन्छ।
बाटोमा भन्नु त भन्दै थियो, रुन्छ भनेर।
बहिनी, तँसँग त प्र्याङ्क गर्नु सक्छु, अरूले त मार्छ नि त मलाई यस्तो खालको प्र्याङ्क।
बिचरा, किन रुनु?
सरी, छ्या, लाइट पनि गइदिएर नि, कस्तो दामी प्र्याङ्क भइरहेको। सरी।
फाइनली गाइस, प्र्याङ्क चाहिँ सक्सेस भएको छ। तर बिचरा ममता रोइरहेछ।
युट्युबमा भिडियो हाल्नु लाग्यो नि त मैले। कहिले त्यसो भन्छु होला तँलाई? हँ? सबै सामान ल्याइदिइरहेको छु। Oh my God. Prank gone wrong, guys. मैले तिमीलाई भनेको थिएँ कि दिनँ, मलाई डर चाहिँ यति बेसी लागिरहेको छ, त्यो रुन्छ भनेर।
भन्नु चाहिँ के भन्नु तपाईँले?
सरी। प्र्याङ्क गरेको है मैले, प्र्याङ्क भनेको बुझ्छस् होला। त्यो युट्युबतिर मान्छेले साँच्चीको उयो भनेर भने लाग्दैन, त्यस्तै लगाउनु लागि। बुझ्यो?
कसलाई गरौँ, कसलाई गरौँ भइरहेको थियो, अब ठिकै तिमी आएछौ।
प्र्याङ्क गर्नु सक्दिनँ। गाइस, तपाईँहरूले कमेन्ट्स के के नगरिदिनु होला होइन, मान्छेलाई जस्ट।
बिचरा आँखा माडेक माडेक भयो।
My God. Video of गर बहिनी। अहिले स्टार्ट।
Eternity later.
हामीले सल्लाह गर्थ्यौँ। गाइस, प्लिज सरी होइन, तपाईँहरूले कमेन्ट्समा के के भनिदिनुहुन्छ होला हो। यहाँ हेर्नुहोस् गाइस, पुरा रुएर कस्तो भयो हो। गाइस, मलाई डर लागिरहेको थियो, तपाईँहरूलाई भनेको थिएँ होइन, यो रुन्छ भनेर। हेर्नुहोस् त गाइस, ए ए my God। त्यहाँदेखि प्र्याङ्क नै त यसलाई भन्छ। सल्लाह गर्दै आएको हो कि होइन, भन छिटो मलाई।
गाइस, यो सबै भन्नु भन्ने चाहिँ म हो।
प्र्याङ्कमा मलाई सहायता दिने चाहिँ हाम्रो प्रिया बहिनी। सो फाइनली सक्सेस।
सोधेँ नि त, के गर्नु भन न, भन न, के भन्नु भन्यो, अन्त मैले चाहिँ अलिअलि चाहिँ थपिदिएको।
ला, अब मलाई मेरै बहिनीले रुवायो नि त।
के के भन्यो त्यो चाहिँ।
सरी, प्र्याङ्क गरेको भन्दैछ है, भिडियो देखाइदिन्छु, अरूले पनि कसरी हाल्छ भने छिटो। अब गाइस, अरूलाई त प्र्याङ्क गर्नु सक्दिनँ, यो खालको प्र्याङ्कहरू मलाई मार्छ होइन, मेरै बहिनीलाई त हो गाइस। हेलो एभ्रिवान होइन, सो एकदमै म पनि स्याड छु। तपाईँहरूलाई मैले भिडियोमा भन्दै भन्दै आएको थिएँ मेरो बहिनीलाई प्र्याङ्क गर्छु भनेर। सो सरी है त्यसको लागि चाहिँ। एकदम लाइट पनि झ्याप्पै गयो होइन, यस्तो प्र्याङ्क भइरहेको थियो, लाइट पनि गयो त्यति बेलै। मलाई नै कस्तो लाग्यो क्या गाइस, यो रुँदाखेरि यस्तो मन अब के रुएर आयो, तर पनि के गर्नु गाइस होइन, प्र्याङ्क भनेको प्र्याङ्क हुन्छ है। सिरियसली प्र्याङ्क गरेको थिएँ यस्ता, मैले आएर क्यामेरा कति लुकाउनु खोजेँ होइन, भएन। बल्ल बल्ल यसो गरेर यसरी घोप्टो पारेर सेट गरेँ गाइस होइन, तर उसलाई चाहिँ थाहा थिएन अब प्र्याङ्क भइरहेको छ भनेर होइन। सिरियसली सम्झिरहेको थिएँ गाइस, स्टिल रोइरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ। सरी ममता, मैले प्र्याङ्क गरेको भन्दैछ है। अब यो भिडियो को कसले पो हेर्छ त युट्युबमा? मैले के के ल्याइदिएको छु पार्लरको। गाइस, यहाँ हेर्न सक्नुहुन्छ। I'm so sorry. यता हेर त, यहाँ हेर, यहाँ हेर भनेको। तँलाई रेला पो गरेको त मैले, हाँ? रेला पो गरेको थिएँ त प्र्याङ्क गर्नु लागि। मैले भिडियो बनाउँदै बनाउँदै आएको थिएँ। अब के गर्नु, कसलाई प्र्याङ्क गर्नु, यस्तो खालको प्र्याङ्क गऱ्यो भने त गाइस मलाई मार्छ अरूले त होइन, आफ्नै बहिनीलाई त गर्नु पर्यो। ठिक्कै यो आइरहेको थियो, मेरो रुममा बसिरहेको थियो होइन गाइस। सो त्यही सरी, सरी ल, सरी ल भनेको।
भयो, छोड्नु
अब माफ गरिदिनुहोस्। अब मलाई कन्टेन्टै यही पाइरहेको थिएँ मैले, यस्तै खालको रिजनमा म प्र्याङ्क गर्छु भनेर। अन्त
गाइस, फाइनली बिचरा बहिनीलाई प्र्याङ्क भएको छ, सरी है। दिदीले बाटोमा सोध्दै आएको थियो, के प्र्याङ्क गर्नु, के प्र्याङ्क गर्नु भन्दै थियो होइन।
हो कि होइन भनिदेऊ त बहिनी।
अन्त अब त्यतिकै गर्नु न, अरू त के प्र्याङ्क गर्नु भनेर भने। अन्त अब रोए पनि अलिकति गर्नु भनेर भने।
Guys, I am so sorry होइन, मैले मेरै बहिनीलाई यो रुँदाखेरि मलाई पनि रुनु आइसकेको थियो अटोमेटिक, तर मैले प्र्याङ्क गर्दैछु भनेर मलाई थाहा भइगएको थियो होइन। अन्त के अरे प्रिया बहिनीलाई उयो गर्न, उयो गर, घुमाउ न घुमाउ भनिरहेको थिएँ मैले तर होइन। अन्त स्टिल अहिलेसम्म रोइरहेको छ। I'm so sorry guys होइन, मैले चाहिँ मेरै बहिनीलाई रुवाएँ प्र्याङ्कमा होइन। अन्त हेर्न सक्नुहुन्छ अहिलेसम्म स्टिल रोइरहेको छ। ओ रुन्ची, मैले त रेला पो गरेको त तँलाई।
सिरियसली चाहिँ
अझै मलाई त के भने, प्रीतिकाले त्यसै भनेको होइन। सरी, सरी, माफ दिस् कि दिनस्? अब हाँसिँदैन गाइसहरूसँग, मसँग भरे मलाई गाली गर्छ, के के भन्छ।
बहिनीलाई रुवाएर तपाईँको गाइस।
के अरे?
म भए त उठ्थ्यो त।
तिमीहरूले चाहिँ के सोच्यौ बहिनी, भनिदेऊ न अलिकति। मैले
तर अघि तपाईँलाई त्यो बनाउँदै त याद त भएको थियो कि।
हो र?
मैले भनिसकेको थिएँ अहिले गएर।
ल हो।
होइन, म अघि आउँदा
ए, कराउँदाखेरि चाहिँ तिमीले सुनायौ गएर प्र्याङ्क गर्दैछ भनेर? गाइस, त्यही भएर केही नभनेको रहेछ उनीहरूले होइन, नभए चाहिँ मलाई उनीहरूले पनि कराउँथ्यो के भएर, उनीहरूलाई थाहा भइसकेको छ होइन बहिनी अलरेडी। कसले भन्यो तिमीले प्र्याङ्क गर्दैछ भनेर? एकछिन चाहिँ म कराउँदै गर्दा कस्तो फिल भयो?
मलाई अघि भनिसकेको थियो, तर के भनेर कराउँदैछ भनेर गएको।
सो गाइस, तपाईँलाई म चाहिँ स्टिल युनिफर्ममै छु होइन, रुन्ची गर्ल यहाँ छ गाइस। अब तेरो भिडियो पस्छ त नानी? मलाई त गाइस यसले के के भन्यो हो। My God. Sorry, sorry, मैले प्र्याङ्क गरेको, म भिडियो देखाउँछु ल। ल भनेको। अन्त मलाई माफ गरेपछि गरिनस्? छिटो।
माफ गरिस् कि गरिनस् भनेको?
अलिकति भनेको मै तँलाई सिकाउँथ्यौ।
आयो गाइस, अलिकति भनेको भए मलाई सिकाउँथ्यो अरे, यसले स्टिल रोइरहेको छ। अब मन त मैले सिरियसली भनेको थियो नि, मलाई ठिक्कै उयो पाइरहेको थिएँ प्र्याङ्क गर्ने चाहिँ त्यसरी नै, त्यसलाई भन्छ नि त प्र्याङ्क। अन्त प्र्याङ्क पनि मान्छेले एउटा सिरियस, त्यही भएर मैले गरेको। यो चाहिँ भयो नि त खास प्र्याङ्क। अन्त तँलाई मैले मनबाट भनेको छु भन त। अब मसँग तैँले गर्दाखेरि म जाँदैछु पुरानो जग्गामा, तँलाई इभन तँलाई सिकाउनु लागि त्यस्तो गर्छु नभए म त्यस्तै सोच्नु हो भने भन्। हाँ, यता हेर, हाँस लु।
हो त, त्यसै कताबाट आएर यत्रो टाढा बस्यो, कस्तो रिस उठ्दो बोलेको।
बहिनी स्टिल रुयो। अन्त त्यस्तै खालको मैले बनाउनु थियो नि त प्र्याङ्क मलाई। सरी, माफ गरिस्?
भरे सोधेँ।
अब माफ गरिस् कि यहाँ भन्नु पऱ्यो नि त मलाई, फेरि कमेन्ट्समा जोर गाली आउँछ।
माफ गरेको छ र पनि अब।
अब यही त भन्छ प्र्याङ्क अन्त। हाँ?
डाइरेक्टली आएर अचानक त्यस्तो कुरा गर्दाखेरि चाहिँ मन दुखेको मान्छे।
मैले त्यस्तो सोचेको थिइस् मैले भन्छ भनेर? हाँ?
त्यही नसोचेको कुरा डाइरेक्टली भन्दाखेरि त मन दुखेको त।
अन्त मैले म जस्तो नानाले तँलाई त्यस्तो भन्छु होला रियलमा? लु भन्, एउटै आमाको छोराछोरी भएर म त्यस्तो भन्छु?
हौ, त्यही नसोचेको कुरा हुनुले गर्दा मन दुखेको। मलाई के याद प्र्याङ्क गराएको?
म युट्युब बनाउँदैछु भनेर तँलाई थाहा छ त, आजभोलि म भ्लग हाल्दैछु भनेर। अनि
यस्तो रुवाई युट्युब बनाउँछ भने के याद मलाई पनि।
तँलाई म देखाउँछु प्र्याङ्क कस्तोलाई भन्दो रहेछ भने अरू भिडियो गाइस यसलाई थाहा छैन होइन प्र्याङ्क खासैमा के हो भनेर, तर त्यो प्र्याङ्क म यसलाई देखाउँछु, अन्त मात्रै उसलाई पनि मन उयो हुन्छ, ए यसरी गर्नुपर्ने रहेछ नि त हुन्छ गाइस होइन।
हौ, त्यो अहिलेसम्म नभनेको कुरा भन्दाखेरि चाहिँ मन नमानेको।
अन्त तर त्यस्तो सोच्नु सक्छु होला म तँलाई त्यसरी? हाँ?
सोच्दैनस्।
मेरो आफ्नै बहिनी, मेरो आमा, मेरो आफ्नै एउटा दिदीबहिनी छोरी, म सक्छु त्यसरी सोच्नु? सरी, माफ गरिस् होइन? माफ गरिस् होइन? क्यामेरा पनि भन्दैन, मलाई गाली गर्छ फेरि।
माफ गरेको छु। हजुर हजुर, थाहा भएन मलाई पनि कि कहिले त्यस्तो गरेको थिएन, अचानक आएर त्यो कुरो।
गाइस,
प्र्याङ्क गरेको थिएछ, अब मन दुखेन सुनेर चाहिँ हाँस पनि उठ्यो, सरम पनि लाग्यो।
Guys, so finally prank is success होइन। अब hello everyone, so finally my prank is success होइन। सो तपाईँहरूलाई मैले भन्दै आएको थिएँ है के कसो हो भनेर। एकछिन म यो फ्यानलाई अफ गरिदिन्छु। र गाइस, सो तपाईँहरूलाई मैले भन्दै आएको थिएँ कि म प्र्याङ्क गर्छु एक दिन, म प्र्याङ्क भिडियो ल्याउँछु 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 ल्याउँछु, तर कसलाई गर्नु कसरी गर्नु I have no any idea क्या, मलाई कुनै पनि आइडिया थिएन होइन, कसरी प्र्याङ्क गर्नु ला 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 भन्ने पुरा सोचाइमा हुन्थ्यो गाइस होइन, डर लाग्थ्यो। अब बहिनी होइन फाल्टुलाई गरौँ भने त झापड भेट्छ। सो ठिक्कै कन्टेन्टको लागि चाहिँ हाम्रो बहिनी आएको छ। तपाईँहरूलाई मैले अस्ति नै भनेको छु, मेरो साखे बहिनी होइन, ऊ चाहिँ त्यतिकै अहिले अब एक दुई दिनबाट चाहिँ जोइन हुन्छ होइन, ट्रेनिङ हुन्छ उसको, म मैसँग लगाउँछु। सो त्यही भएर उसले 3 दिनको लागि वेट गरिरहेको छ अहिले रुममा। सो मैले चाहिँ अब तैँले त्यस्तो भए सुनिहाल्नु भयो सबै प्र्याङ्कहरू है के कस्तो भयो भनेर। सो बहिनी चाहिँ एकदमै सिरियसली रुयो गाइस। ऊ रुँदाखेरि चाहिँ मलाई पनि यति बेसी मन चाहिँ यस्तो आँसु निस्किसकेको थियो, तर पनि मैले थामेँ होइन। अनि हता त प्रिया बहिनीलाई क्यामेरा घुमाउ न, क्यामेरा घुमाउ भन्दै भने होइन। र प्र्याङ्क गर्दा गर्दै चाहिँ I think हाम्रो बहिनी चाहिँ साह्रो लकी होला होइन गाइस। लाइट पनि झ्याप्पै गयो, तपाईँहरूले देखिहाल्नु भयो भिडियो बनाउँदा बनाउँदै होइन। सो त्यसरी चाहिँ प्र्याङ्क भएको छ गाइस होइन। सरी है, लाइट गएर म राम्रो प्र्याङ्कै दिनु पाइनँ होइन। अनि त्यो चाहिँ पुरै सिरियसली घिटिक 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 हुँदै रुयो, तपाईँहरूले देखिहाल्नु भयो है। एकदमै त्यसको लागि चाहिँ सरी ममता, एकदम सरी होइन गाइस। अब फर्स्ट टाइम प्र्याङ्क हो नि त, यस्तो खालको प्र्याङ्क चाहिँ मैले कसैलाई गरेको छुइनँ कहिले। डेली तपाईँहरूलाई किन डेली भ्लग हाल्नु भनेर प्र्याङ्क भिडियो मात्रै मलाई कतिजनाले पनि भनेको थियो है, प्र्याङ्क भिडियो हाल्नु, प्र्याङ्क भिडियो हाल्नु भनेर। So finally prank is success, तर एकदमै सिज गट इमोसनल होइन, साँच्चीकै प्र्याङ्क गर्न रङ भयो गाइस हो। अब त्यसमा चाहिँ एकदमै सरी। अन्त मेरो बहिनीलाई चाहिँ प्र्याङ्क भनेको पनि फिलहाल थाहा छैन, फाइनली आइसकेको अब चाहिँ हाँसिँदैन, अन्त हाँसिँदैन।
हाँसेर हुन्छ।
गाइस बेसी बोल्दैन म जस्तो प्यातेते ऊ चाहिँ होइन। अन्त त्यही भएर उसको मन छिटो उयो भयो है, उसलाई त्यस्तै भयो क्या। यसले मलाई यति साह्रो भन्यो खाँदा एक दिन प्रीतिकाले त्यसै भनेको होइन रहेछ भन्यो गाइस होइन। मैले त्यसलाई सिकाउँदा पनि त्यसलाई पनि कराइ कराइ, आफ्नो आफ्नो दिदीहरूले त कराउँछ नि है गाइस, कराएर कुटेर त काम सिकाउँछ उनीहरूकै लागि भनेर होइन। त्यही भनेर जस्ट इक्जाम्पल तँलाई त्यस्तो सोच्नु हो भने मैले गाइस, I'm so sorry है, तपाईँहरूले नकराइदिनु होला यो भिडियो हेरेर होइन। मैले प्र्याङ्क गरेँ मेरो आफ्नै बहिनीलाई है। पुरै घिटिक घिटिक हुँदै चाहिँ रोएको थियो ऊ, तपाईँहरूले देखिहाल्नुभयो। एकदमै सरी होइन, एक्सट्रिमली सरी हो। उसलाई चाहिँ प्र्याङ्क भन्ने बेला थिएन। सो लास्टमा के भनिदिन्छस्, एक दुई शब्द भन्दैन?
अब सबैजनाले नराम्रो यो के अरे कमेन्टहरू नगरिदिनुहोस् होला, मलाई पनि थाहा भएन, त्यही भएर सिरियस गइपठाएँ नि म पनि, त्यही भएर।
यसलाई कसरी प्र्याङ्क गर्नु, अब यसलाई पनि देखाउँछु गाइस म त्यो भिडियो, नभए यसले पत्याउँदैन होइन। त्यो भिडियो म देखाउनै पर्छ होइन। अन्त पुरा डर लागिरहेको थियो है गाइस, बाहिरसम्म आएर म कसरी गर्नु कसरी, त्यही भएर नबोलेको जस्तो गरेँ म, नबोले जस्तो गरेँ। थाहा छ तँलाई के भयो त्यति बेला सोचाइ?
रिस उठेर आएको छ नि सम्झेँ।
गाइस, जो रिसेर आएको छ भनेर सम्झेँ अरे हो। अन्त म चाहिँ नबोली जान्छु ल भनेर प्रिया बहिनीसँग कन्सल्ट गरिसकेको थिएँ। So anyways guys, my prank is finally successful है। I'm so sorry होइन। अब यस्तै त हो प्र्याङ्क होइन। अन्त एक दुई दिन ऊ वेट गरिरहेको छ, उसलाई म काम ट्रेनिङ गराउँदैछु, लाँदैछु। सो त्यसकै लागि चाहिँ ऊ रुममा बसिरहेको छ नि त। अनि मैले हल्का त्यसलाई चाहिँ छ्यासै के गर्छ भनेर कराइदिएको, साँच्चीकै प्र्याङ्क भयो गाइस, I'm so sorry है। लु अब के यति नै भन्छस् साथीहरूलाई?
भयो भयो, माफ पनि दिइहालेँ, आफ्नै दिदी बहिनी हो, कराइहाल्छ होइन। तर मलाई चाहिँ अब टाढोबाट आउनुले गर्दा यहीसँग बसिरहँदाखेरि चाहिँ सिरियसली लागेर चाहिँ ठुइपठाएको।
अझै पनि रुइबस्ने अन्त?
अब छोडिदिएको। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् तपाईँहरू सबैजनाले, सधैँ माया गरिदिनुहोस्। अहिलेसम्म त राम्रै भिडियो बनाएको थिएँ, तर आज मै माथि चाहिँ यही प्र्याङ्क भएर चाहिँ यति धेरै रुनु पऱ्यो, मलाई थाहै भएन।
ओके गाइस, सो मेरो बहिनीले पनि तपाईँहरूलाई भनिहाल्यो है। आफ्नो बहिनीलाई रुवाएँ होइन, र गर्दा गर्दा लाइट पनि झ्याप्पै गयो। सो म यसलाई पनि भिडियो देखाउनै पऱ्यो अब होइन, किन बनाएको रहेछु भनेर। सो उसलाई म भिडियो देखाउने छु होइन, एडिटहरू पनि गर्नुपर्छ। सो यो भिडियो चाहिँ आउनेछ चाँडै होइन। सो के कस्तो लाग्यो प्लिज गाइसहरूले भनिदिनु होला मेरो प्र्याङ्क चाहिँ कमेन्ट्समा। If you new and if you like my video, please don't forget to like, share and subscribe my YouTube channel, guys. And keep supporting है, तपाईँले माया गरिदिनु होला होइन। अन्त होप तपाईँहरूसँग फेरि पनि न्यू भिडियो, न्यू भ्लग लिएर जोडिने नै छु, आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ guys, stay tuned, bye bye है। And thank you so much for watching my video. Bye bye, love you all, take care, bye bye, see you in the next vlog, guys, bye.